यो पशुपालनमा खास गरी चाहिँ पशुपालन पेसा अपनाएर चाहिँ जसले आफ्नो घर गृहस्थीहरू चाहिँ गुजारा गरिराखेका किसानहरूमा हेर्दाखेरिमा घाँसको अति नै महत्त्वपूर्ण चाहिँ हुन्छ। पशुपालनबाट खास गरी दुध र मासु उत्पादन गर्नको लागि हामीहरूले घाँस जति खुवाएर दुध उत्पादन गर्न सकिन्छ त्यति दाना मात्रै खुवाएर दुध उत्पादन गर्न नसकिने हुँदा चाहिँ हामीले चाहिँ हरियो र पोसिलो घाँसमा चाहिँ बढी खेती गरी त्यसलाई महत्त्वपूर्ण ठानी हामीहरूले चाहिँ पशुपालन गर्ने गरेका छौँ र गर्ने राम्रो पनि हुन्छ। र त्यसमा आजभोलि हामीहरूले यो पशु सेवा विभागबाट पनि हाम्रो राष्ट्रिय चरण तथा पशु आहार केन्द्रबाट पनि यो घाँसमा आधारित पशुपालन व्यवसायलाई नै प्राथमिकता दिएर घाँस खेती र चरण विकासका कार्यक्रमहरू पनि हामीहरूले जनता किसानहरूमाझ पुर्याउँदै आइरहेका छौँ। त्यो घाँस विकासका कार्यक्रमहरूमा पनि हामीले प्राथमिकता र महत्त्वपूर्ण साथ हाम्रो विभागले चाहिँ सञ्चालन गर्दै आएको छ, हेरिराखेको छ र किसानहरूले पनि घाँसको महत्त्व बुझेका छन्। र यो बारेमा हेर्ने हो भने अहिले अलिकति घाँसको विकास पनि भएको हामी तथ्याङ्कले देखाउँछौँ। जस्तो 37 सालतिर हेर्ने हो भने त्यतिखेर घाँसको खेती किसानहरूले 27-30 हेक्टरमा चाहिँ गर्ने गर्थे भने अहिले आएर हाम्रो देशमा चाहिँ 3000 हेक्टरमा घाँसको खेती चाहिँ गरेको तथ्याङ्कले देखाउँछ। त्यस्तै चरण विकासका कार्यक्रम हेर्ने हो भने 37 सालसम्ममा 200 चरण विकास, 200 हेक्टर चरण विकास र संरक्षण भएको देखिन्थ्यो भने अहिले आएर चाहिँ 30,000 हेक्टर चरण विकास एवं संरक्षण भएको चाहिँ देखिँदै आएको छ। यी कार्यक्रमहरूले, यी तथ्याङ्कले पनि पशुपालक किसानहरूले र त्योसँग सम्बन्धित प्राविधिकहरूले पशुपालनमा घाँसको महत्त्व बढी रहेछ भन्ने कुराहरूमा चाहिँ बुझेको चाहिँ देखिन्छ। यसमा हामीले घाँस विकासको कार्यक्रमहरू सञ्चालन गर्दा र घाँसलाई नै प्राथमिकता दिएर पशुपालन गर्नुपर्छ भनेर चाहिँ हामीहरूले किसानहरूमाझ भन्दाखेरि एउटा हामीलाई घाँस विकासमा देखिने मुख्य समस्या नै के हो भने किसानहरूले अझै पनि घाँस खेतीलाई चाहिँ मुख्य बालीको रूपमा चाहिँ हेरेको पाइँदैन। र यसको कारण चाहिँ किसानहरूले खास गरेर अन्न बालीहरूलाई, फलफुलहरूलाई मुख्य बालीको रूपमा चाहिँ हेर्ने गरेको र मानिसलाई खान चाहिने कुराहरूलाई बढी प्राथमिकता दिएर हेरेको गर्दाखेरिमा घाँस भने त त्यसै पनि हामीले प्राकृतिक रूपमा चाहिँ वन बुट्यानबाट, जङ्गलबाट चाहिँ पाइ नै हालिन्छ भनेर घाँस खेतीलाई मुख्य बालीको रूपमा अझै पनि किसानहरूमा गइसकेको छैन। त्यसले गर्दा पशु आहारमा हामी पूर्णतया सफल भइसकेका छौँ र पूर्ण पशु आहार पुगिसकेका छ भनेर हामीले पनि भन्ने गरेका छैन। खालि विगतमा भन्दा अहिले चाहिँ यसमा चाहिँ राम्रो विकास भएको छ र किसानहरूले पनि बुझ्दै आएका छन् र घाँसको खेती गर्न लागेका पनि छन् अहिले भन्न खोजेका हो। तर त्यसले चाहिँ पशु आहारलाई अझै पुगिसकेका छैन र मुख्य बालीको रूपमा अझै पनि किसानहरूले ग्रहण गरिसकेको देखिँदैन। दानाको खर्च र घाँसको खेतीलाई हेर्दाखेरिमा दिनमा 10 लिटरसम्म दुध दिने गाईहरू जो हाम्रो जर्सी अथवा हलस्टिन फ्रिजनका क्रसहरू हुन्छन्, ती गाईहरूलाई पोसिलो र हरियो घाँस दिनमा पेटभरि खुवाउन सक्यो भने दाना चाहिँ दिनुपर्ने आवश्यकता पर्दैन। 10 लिटरभन्दा बढी दुध दिने गाईहरू जुन 12, 15, 18 लिटरसम्म दुध दिन्छन् त्यस्ता गाईहरू, त्यस्ता जनावरलाई हरियो घाँस पेटभरि खुवाउनको साथसाथै प्रोटिन नपुग्ने भएको हुनाले प्रोटिन सप्लिमेन्ट दिनको लागि अरू चाहिँ अन्न बालीहरू पनि हेर्नुपर्ने, दानाको रूपमा चाहिँ दिनुपर्ने हुन्छ। अन्यथा 10 लिटरसम्म दुध दिनलाई हरियो घाँस, पोसिलो घाँस दिएर चाहिँ पुग्दछ। त्यस कारणले हामीले अहिले भने मैले दुध उत्पादन गर्न मात्रै होइन, दुध उत्पादन बढाउन मात्रै होइन, दुध उत्पादनलाई सस्तो रूपमा चाहिँ बनाउन पनि हामीहरूले चाहिँ घाँसलाई चाहिँ बढी चाहिँ हेर्नुपर्ने हुन्छ महत्त्वपूर्णका साथ। दानामा लाग्ने उत्पादन लागत र घाँस मात्रै खुवाएर चाहिँ उत्पादित चाहिँ दुधको उत्पादन लागतमा फरक पर्छ। घाँस मात्रै खुवाएर चाहिँ उत्पादन हुने दुध चाहिँ सस्तो हुन्छ। सस्तो दुध उत्पादन गर्नको लागि पनि हामीले हरियो घाँसमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ र दानाको उत्पादन लागत हरियो घाँस पेटभरि खुवाउन सकियोमा चाहिँ कटौती हुन सक्छ र सस्तो चाहिँ उत्पादन हुन्छ। यो हाम्रो देशको हावापानी भौगोलिक स्थिति अनुसार बर्खायाममा पानी पर्ने हुनाले प्रशस्त हाम्रा स्थानीय घाँसहरू चाहिँ पलाउने र बढ्ने क्रम हुन्छ। त्यो त्यसो गर्दाखेरिमा बर्खायाममा हामीहरूको बारीमा, डिल कान्ला आलीमा अथवा जङ्गलमा प्रशस्त हरियो घाँसहरू स्थानीय स्तरमा चाहिँ उत्पादन हुन्छ र बर्खायाममा पाइने प्रशस्त स्थानीय हरियो घाँसलाई हामीहरूको हिउँदको सुक्खा समयमा चाहिँ हरियो घाँस कम पाइने अथवा नहुने हुने भएको हुनाले बढी पाइने बर्खायामको हरियो घाँसलाई हामीहरूले संरक्षण गरेर कम पाइने अथवा सुक्खा सिजनमा नहुने बेलामा चाहिँ खुवाउनलाई संरक्षण गरेर राख्न सकिन्छ। यसरी संरक्षण गरेर राख्ने विधि हाम्रो परम्परागत रूपमा किसानहरूले चाहिँ गर्दै आएका छन्। त्यसलाई हामीले हे बनाएर राख्ने भन्ने गर्छौँ। हे बनाएर पनि हामीहरूले बर्खायामको हरियो घाँसलाई केही हदसम्म सुकाएर चाहिँ हिउँदमाको लागि राख्न सकिन्छ। किसानहरूले पनि गरिरहेका छन् परम्परागत रूपमा पहिलेदेखि नै। र अर्को किसानहरूले त्यति गर्न थालेका छैनन्, तर एउटा विधि चाहिँ छ, त्यो साइलेज बनाएर राख्ने। बर्खायाममा पाइने प्रशस्त पाइने हरियो घाँसलाई हामीहरूले साइलेज बनाएर हिउँदमा खुवाउन सकिन्छ। साइलेज भनेको एक किसिमले हामीहरूको चाहिँ जनावरले खाने गुन्द्रुक हो। गुन्द्रुक जस्तै साइलेज बनाएर चाहिँ घाँसको चाहिँ गुन्द्रुक भनौँ न एक किसिमले, त्यसलाई साइलेजको रूपमा चाहिँ बनाएर हिउँदको लागि पनि राख्न सकिन्छ। साइलेज बनाउने प्रविधि हामीले हेको तुलनामा हेर्ने हो भने अलिकति प्राविधिक ज्ञानको आवश्यक पर्छ। हे बनाउन सजिलो छ, त्यस कारणले किसानहरूले पहिलेदेखि नै बनाएर राखिरहेका पनि छन्। र साइलेज बनाउने प्रविधि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। वास्तवमा साइलेज भन्ने चाहिँ के हो भने बढी समयमा बढी पाइने घाँस पाइने समयमा त्यो हरियो घाँसलाई काटेर खाल्डोमा, खाडल भनौँ, जमिन मुनिको खाडल पनि हुन्छ अथवा जमिनमाथि गारो लाएर पनि खाडल तयार गर्न सकिन्छ। जमिनमाथि गारो लगाएर तयार गरिएको खाडल अथवा जमिन मुनि खनेर तयार गरिएको खाडलमा त्यो हरियो घाँस काटेर ल्याएर त्यसलाई सानसाना टुक्रा, 2-4 इन्चको सानसानो टुक्रा बनाएर अनि त्यो खाडलमा त्यो हरियो घाँस भर्दै जाने हो। र भर्दै गएपछि अब कति हरियो घाँस पाइन्छ, कति ठुलो खाडल बनाउने हो। खाडल खास गरी 4 फिट पिँधमा चौडा र माथि अलिकति चाहिँ हाई 5, 6, 7 फिट माथिको चाहिँ मुख चाहिँ चौडा गऱ्यो भने पिँधमा चाहिँ अलिक कम चौडा गर्ने, माथि मुख चाहिँ अलिक फराकिलो गर्ने, अलिकति स्लोप जस्तो हुन्छ। त्यो 6-7 फिट चौडा चाहिँ मुखमा र 4 फिट जति पिँधको चौडाइ र 6-7 फिट चाहिँ लम्बाइको हामीले खाडल बनायौँ भने त्यसलाई 2-3 दिनमा चाहिँ हामीहरूले घाँसले चाहिँ भर्न सक्छौँ। र 2-3 दिनमा घाँस काटेर ल्यायो र त्यसलाई सानो सानो टुक्रा गऱ्यो अनि त्यसपछि त्यो खाडलमा चाहिँ भरो। भर्दै जाँदा एउटा चाहिँ किसानहरूले पनि विचार गर्नुपर्ने कुरा के हुन्छ भने त्यहाँ भित्रको हावा सबै निकाल्नुपर्ने हुन्छ। भित्र हावा रहनु हुँदैन। भित्र हावा रह्यो भने त्यो साइलेज बन्दैन, बिग्रन्छ, त्यो कुहिन्छ। त्यो सबै हावा निकाल्नलाई हामीहरूले घाँसले चाहिँ घाँस हाल्दै जाने, त्यहाँ चाहिँ थिच्दै जाने, चाहे मानिसले गोडाले थिच्न सकिन्छ अथवा ट्र्याक्टर पनि हामीले एक दुईपल्ट चाहिँ ट्र्याक्टर त्यहाँ दौडाएर पनि हिँडाएर पनि थिच्न सकिन्छ। थिच्ने भनेको त्यहाँभित्रको सबै हावा बाहिर निकाल्ने हो। यसरी 2-3 दिनभित्रमा चाहिँ त्यो खाडलमा चाहिँ सबै घाँसहरू चाहिँ राखेर हावा निकालेर अनि माथिबाट राम्रोसँग चाहिँ प्लास्टिकले चाहिँ छोपेर अनि 1-2 इन्च माथि चाहिँ माटोले चाहिँ पुरिदिने र गोबरले लिपिदियो भने त्यो चाहिँ साइलेज तयार हुनलाई ठिक मानिन्छ। प्लास्टिकको थैलामा पनि हामीहरूले चाहिँ अब मैले अघि खाडलको कुरा गरेँ, प्लास्टिकको थैलामा पनि किसानहरूले चाहिँ साइलेज बनाउन सुरु गरिसकेका छन्। यो रयलेमा चाहिँ हाम्रो काभ्रे पलाञ्चोकको रयलेका किसानहरूले प्लास्टिकको थैलोमा आफूले चाहिँ खेती गरेको घाँसलाई ल्याएर काटेर सानो सानो थैला, प्लास्टिकको बोरा भनौँ न एक किसिमले, बोरा भन्नाले हाम्रो 25-30 केजी चामल अट्ने बोरा नै हो, मजाले खालको बोरा, 2-3 फिट लम्बाइ अनि 1-1.5 फिट गोलाइ खालको बोरामा चाहिँ घाँस काटेर त्यसलाई चाहिँ सानो सानो टुक्रा बनाएर अनि बोरा भर्ने। त्यसलाई 1-2 दिन लाग्ने कुरा भएन, त्यो 1-2 घन्टामै बोरा भर्न सकिन्छ। अनि बोरा भरेर मजासँग त्यसलाई पनि अब गोडाले थिच्ने कुरो भएन, अलिअलि बिस्तारै हातले थिचेर त्यहाँभित्रको हावा सबै निस्किने गरी त्यो बोरामा घाँस भर्ने र अनि बोराको बिरको मुख चाहिँ मजासँग चाहिँ सबभित्र चाहिँ त्यो हावा नपस्ने गरी बिर मजासँग डोरीले कसिदिएर त्यसलाई राख्यौँ भने पनि 1-1.5 महिनामा त्यहाँभित्र चाहिँ साइलेज चाहिँ तयार हुन्छ। अब यसलाई भण्डारण गर्ने भन्नाले हामीहरूको त्यो अहिले मैले जमिन मुनि अथवा माथिको जुन खाल्डोमा चाहिँ साइलेज बनाउने भने त्यो खाल्डोमा बनाउने साइलेजलाई भण्डारणको आवश्यक परेन, त्यो खाल्डो नै आफै भण्डारण भयो एउटा। त्यसमा चाहिँ 1-1.5 महिनापछि अनि एकतिरको चाहिँ प्लास्टिक चाहिँ निकालेर अनि एक साइडबाट बिस्तारै चाहिँ 1.5 महिनापछि चाहिँ निकाल्दै खुवाउँदै गर्ने, 4-5 महिनासम्म खुवाउन सकिन्छ। अब जस्तो हामीले चाहिँ भदौमा चाहिँ हामीले चाहिँ साइलेज बनायौँ भने कार्तिकको अथवा मङ्सिरको पहिलो हप्ता जब हाम्रो चाहिँ हरियो घाँसहरू सकिन्छ त्यसपछि मङ्सिरबाट खुवाउँदै गरेर पुस माघ फागुन चैत वैशाखसम्म 4-5 महिनासम्म खुवाउन सकिन्छ। त्यसको भण्डारणको प्रक्रिया आफै खाल्डो नै भण्डार भयो। अब यतातिर यो जुन प्लास्टिक ब्यागमा तयार गर्ने भन्ने चाहिँ जुन साइलेजको चाहिँ एउटा प्रविधि छ, त्यो प्लास्टिक ब्याग भरिसकेपछि त्यसलाई त कहीँ राख्नु पर्यो। त्यसै अब बाहिर चाहिँ बाटोमा अथवा बाहिर पिँढीमा त्यसै राख्दा के डर हुन्छ एउटा भने त्यहाँभित्र हावा जान हुँदैन, पानी त हामीले चाहिँ पिँढीमा राखेर पनि पानीको चाहिँ रोकथाम गर्न सक्छौँ, तर त्यहाँ कुनै यो मुसाहरूले त्यो प्लास्टिकको बोरा चाहिँ खाइदियो भने, प्वाल पारिदियो भने त्यहाँभित्रबाट हावा जाने र चाहिँ कुहिने हुन्छ। त्यस कारणले त्यसलाई मुसाहरूले अथवा जङ्गली जनावरले र केटकेटीहरूले पनि त्यसलाई चाहिँ प्वाल नपारिदिउन् त्यो प्लास्टिकको थैलोमा जहाँ हामीले घाँस भरेका छौँ र टन्न कसेका छौँ भन्ने हिसाबले त्यसलाई चाहिँ एउटा चाहिँ काठको चाहिँ सानो सानो घर, एउटा सानो टङ्की जस्तो भनौँ न, त्यस्तोमा लगाएर चाहिँ बोरालाई खात लाएर चाहिँ चट्ट राखियो भने त्यसलाई चाहिँ प्वाल पनि कसैले पार्न सक्दैन र 1.5-2 महिनापछि त्यो तयार पनि हुन्छ। आवश्यकता अनुसार एउटा बोरा झिको, एउटा गाई अथवा भैँसीलाई चाहिँ खनाएर राखिदियो, त्यो सजिलो पनि हुन्छ, त्यो संरक्षण गर्नुपर्ने हुन्छ। साइलेज बनाउने एउटा मुख्य उद्देश्य के हो भने हाम्रो घाँसमा जुन घाँस काट्ने बेलामा त्यसमा जति चाहिँ पोषण तत्त्व हुन्छ आवश्यक त्यहाँ त्यो घाँसमा, त्यो घाँसको जात अनुसार र त्यो बेला अनुसार त्यो घाँसमा भएको पोषण तत्त्वमा कति पनि र्यास नआउने गरी साइलेज बनाएर राख्ने हो। त्यो साइलेजमा चाहिँ त्यो घाँसमा पाइने पोषण तत्त्व चाहिँ साइलेज बन्दाखेरिमा चाहिँ जुन एउटा चाहिँ फर्मेन्टेसन हुन्छ, हावा रहित सूक्ष्म जीवाणुबाट चाहिँ त्यो फर्मेन्टेसन भएर साइलेज तयार हुने हो। त्यो प्रक्रियामा त्यो प्रोसेसबाट चाहिँ त्यो घाँसमा भएको पोषण तत्त्वहरूमा चाहिँ र्यास आउँदैन, जस्ताको तस्तै रहन्छ। त्यस कारणले त्यो चाहिँ एउटा उच्च स्तरीय एउटा प्राविधिक युक्त चाहिँ विधि चाहिँ मानिन्छ, यसमा केही फरक पर्दैन। म किसानहरूलाई के अनुरोध गर्छु भने बर्खायाममा प्रशस्त घाँस पाइन्छ र साइलेज बनाउनको लागि अलि मोटो डाँठ भएको, धेरै पात भएको, घाँस पर्ने खालका जात चाहिँ राम्रो हुन्छ। त्यसको लागि मकै भयो, अब हाम्रो टियोसेन्टी भन्छौँ, टियोसेन्टी, नेपियर, सरगम, बाजरा, अनि त्यसपछि हामीहरूको यो मकै बोडी भयो, कोसे र अकोसे दुइटै जातको चाहिँ र हाम्रा स्थानीय घाँसका जातहरू पनि ती सबै मिलाएर चाहिँ साइलेज बनाउन सकिन्छ। यसको लागि चाहिँ किसानहरूले चाहिँ आवश्यक हिउँदमा घाँसको चाहिँ खाँचो टार्नलाई साइलेज बनाएर राख्नु उपयुक्त हुन्छ। र त्यसको लागि चाहिँ हामीहरूले सुरुमा किसानहरूले साइलेज बनाउन विचार गर्दा, बनाउन खोज्दा नजिकको हाम्रो चाहिँ पशु सेवा केन्द्रहरूमा प्राविधिकहरू छन् र उहाँहरूसँग सरसल्लाह लिएर र त्यहाँबाट पनि केही कमी कमजोरी भयो भने जिल्ला पशु सेवा कार्यालयमा पनि सम्पर्क राखेर त्यहाँका प्राविधिकहरूसँग चाहिँ सम्पर्क राखेर चाहिँ साइलेज कसरी बनाउने होला, कुन बेला बनाउँदा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ सोधेर उहाँहरूलाई बोलाएर उहाँहरूले घरमा नै आएर चाहिँ साइलेज चाहिँ यसरी बनाउन सकिन्छ भनेर प्रविधिहरू सिकाइदिनुहुन्छ, बनाइदिने कुरामा पनि मद्दत गर्नुहुन्छ। एकपल्ट बनाएर हेरेपछि पछि जानिहालिन्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्छु, सम्पर्क राख्न सक्नुहुन्छ। यहीँ राष्ट्रिय चरन तथा पशु आहार केन्द्रमा पनि हामीहरू यहाँहरूलाई सरसल्लाह दिन सक्छौँ।